डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यस वर्ष विश्व क्षयरोग दिवस कसरी मनाइँदैछ अनि यो दिवसको सान्दर्भिकताबाट आजको कुराकानी थालनी गरौँ न।
अब यो विश्व क्षयरोग दिवस हरेक वर्ष मार्च 24 का दिन मनाउने गर्छौँ। नेपालमा पनि हामी जनतालाई सुसूचित गर्नको लागि क्षयरोग के हो, कसरी सर्छ, कसरी बच्न सकिन्छ, यसको उपचार निशुल्क हो कि के हो भन्ने कुराहरू जानोस्, बुझोस्, त्यसको लागि हामी यो क्षयरोग दिवस मनाउँछौँ। हामी यसपालिको नारा चाहिँ हो हामी क्षयरोग अन्त गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नाराका साथ हामी मनाइरहेछौँ।
क्षयरोगको कुरा गर्दा विश्वमा कस्तो अवस्था छ अनि नेपालमा अलिकति अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
अब यो विश्वमा भन्नुपर्दाखेरि मेनली चाहिँ लो इन मिडल इन्कम कन्ट्रिजहरू होइन, जस्तो कि नेपाल यस्तै गरिब देशहरूमा चाहिँ एकदमै जटिल अवस्था छन् अझै पनि क्षयरोगका बिरामीहरूलाई। अनि यो विकसित देशहरूमा त्यति जटिलता छैन। नेपालमा भन्नुपर्दा वर्षेनी चाहिँ लगभग 67,000 होइन बिरामी देखिन्छ, जसमध्ये लास्ट इयर हामीले 39,151 बिरामी पत्ता लगाएका छौँ भने अझै पनि लगभग 40% भन्दा बढी बिरामीहरू हाम्रो पहुँचमा आएका छैन। उहाँहरूलाई कसरी उपचारमा ल्याउने त, त्यसको लागि नै हामी सचेतनाको लागि यो कार्यक्रम गर्दैछौँ।
नेपालमा जुन सङ्ख्यामा यहाँले जानकारी गराउनु भयो, यो क्षेत्रगत रूपमा कुन क्षेत्रमा चाहिँ बढी देखिन्छ?
नेपालमा भन्नुपर्दाखेरि सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा देखिन्छ होइन, सबभन्दा बढी बिरामी चाहिँ, त्यसपछि बागमती प्रदेश, लुम्बिनी प्रदेश र अन्य प्रदेशहरूमा त्यसपछि छन् होइन। सो यो तीनवटा प्रदेश नेपालको चाहिँ एकदमै हाई बर्डन छ हाम्रो होइन। नेपालको लागि सबभन्दा बढी बर्डन भएको मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेश हो।
क्षयरोगका बिरामीहरूमा के महिला पुरुष उमेरगत फरक केही देखिन्छ?
क्षयरोगका बिरामीमा अब महिला पुरुषमा भन्नुपर्दाखेरि पुरुषमा बढी देखिन्छ, महिलामा अलिक कम छ। जुन पनि यो पहिला कोभिडमा पनि त्यस्तै थियो होइन, खासै भने कारण त्यसको देखिँदैन, तर पनि यो चाहिँ पुरुषमा बढी देखिने, बालबच्चामा पनि बढी छ, बुढो 65 वर्ष क्रस गरेका मान्छेहरूमा यो बढी देखिरहेछ।
डाक्टर साहब, अब हामीले यो सरस्वती क्षयरोगको कुराकानी गर्दै गर्दा होइन, अब क्षयरोग के हो, कसरी हुन्छ त?
क्षयरोग भने यो चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलाई भन्ने एउटा कीटाणु हुन्छ, त्यो चाहिँ जिउमा प्रवेश गर्यो भने र रोगसँग लड्ने क्षमता कम छ भने यो रोग लाग्छ होइन। अदरवाइज यो जिउभित्र गएपछि कहिलेकाहीँ हाम्रो जिउले आफै यसलाई मार्ने गर्छन्। कहिलेकाहीँ के हुन्छ भने जिउभित्र सुसुप्त अवस्थामा लामो समयसम्म बसिरहेको छ र जुन बेला चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ त्यो बेला चाहिँ क्षयरोग लाग्ने गर्छ।
क्षयरोगको जटिलता कस्तो हुन्छ त?
क्षयरोग लागिसकेपछि यदि उपचार गरेन भने मृत्युसम्मको जटिलता छन् होइन। अनि उपचार ढिलो गर्दा पनि यो छातीको समस्याहरू आउने, उसले अरूलाई सार्दै जाने होइन, र त्यसले गर्दाखेरि इभन एकजनालाई हामी उपचार गऱ्यो भने पनि अरूलाई सर्यो भने त्यो चाहिँ हाम्रो उपचारको खासै महत्त्व भएन। त्यसकारण हामीले चाँडैभन्दा चाँडै उपचार गर्नुपर्ने हुन्छ। अर्को जटिलता भन्नुपर्दाखेरि यो चाहिँ मेनली इन्कम जेनेरेट गर्ने टाइममा यो क्षयरोग लाग्ने गर्छ, जसले गर्दा फ्यामिलीको इन्कम घट्ने। सो यसको डिफ्रेन्ट डाइमेन्सनमा यसको चाहिँ समस्याहरू छन्।
अब हामीले मलाई क्षयरोग भयो हुँदैछ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ त? लक्षण कस्ता हुन्छन्?
हजुर, अब क्षयरोग चाहिँ सबै अङ्गमा लाग्ने गर्छन् होइन। सबैभन्दा बढी चाहिँ फोक्सोमा लाग्ने गर्छ। 70% क्षयरोग चाहिँ फोक्सोमा हुन्छ भने 30% क्षयरोग चाहिँ फोक्सो बाहिरको अङ्गहरूमा हुन्छ। फोक्सोमा क्षयरोग लाग्यो भने खोकी लाग्ने, खकार आउने, खकारमा रगत देखिने, साँझ पख हल्का ज्वरो आउने, तौल घट्दै जाने, त्यसपछि दुब्लाउँदै जाने, अनि वाकवाक आउने, खाना मन नलाग्ने, त्यो समस्याहरू हुन्छ भने फोक्सो बाहिर जुन अङ्गमा क्षयरोग लागेको हो त्यही अनुसारको लक्षण हुन्छ। जस्तो कि दिमागको टिबी भयो भने यसमा चाहिँ वाकवाक आउने, बान्ता आउने, टाउको दुख्ने त्यस्तो समस्या हुन्छ भने, त्यस्तै कुनै जोर्नीको क्षयरोग लागेको छ भने जोर्नी दुख्ने, जोर्नी सुन्निने त्यस्तो समस्याहरू हुन्छ। त्यस्तै जुन अङ्गमा छ त्यही अनुसारको समस्या हुन्छ।
नेपालमा कुन अङ्गको बढी देखिन्छ त?
यो 70% क्षयरोग चाहिँ फोक्सोमा देखिन्छ। त्यसपछि यो लिम्फ नोडको टिबी होइन, सेकेन्डमा चाहिँ लिम्फ नोड गाँठो भन्छ, गाँठो आउने ठाउँ ठाउँमा होइन, काखीमा, घाँटीमा, छातीमा, पेटभित्र गाँठोहरू आउने, त्यो सेकेन्डमा हाइएस्ट छ भने थर्डमा चाहिँ यो प्लुराको टिबी, प्लुरल इफ्युजन भन्छ, फोक्सोको बाहिर परतलाई प्लुरा भन्छ, त्यो प्लुरल टिबी होइन। त्यसपछि मस्तिष्क, त्यसपछि बोन, यस्तो अरू अङ्गमा पनि देखिन्छ।
डाक्टर साहब, अब हामीले नेपालमा क्षयरोग नियन्त्रणका लागि लामो समयदेखि अभियान नै चलाइरहेका छौँ होइन, र पनि अझै पनि देखिएको छ क्षयरोगका बिरामीहरू, किन यस्तो अवस्था भइरहेको होला?
हजुर, अब यो चाहिँ सरुवा रोग हो होइन। हामीले अघि पनि भने सुरुमै उपचार गर्ने भने एकजनाले उपचार गर्दैमा यो कन्ट्रोल हुने होइन, उसले अरूलाई सारिहाल्छन्। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो उपचार हुनु पर्यो र कति बिरामीहरू अझै पनि यो जाँच उपचारको पहुँचमै छैन, दूर दराजमा बसिराख्नु भएको छ, उहाँहरूलाई स्वास्थ्य संस्था जाने पैसा हुँदैन या त्यस्तो गरिबी हुन्छ जसले गर्दाखेरि जान सक्दैन, त्यसकारण त्यो केस मिस भएर त्यसले अरूलाई सारिरहेको हुन्छ र कन्ट्रोल हुँदैन। अर्को स्वास्थ्य संस्थामा गए पनि त्यहाँ चाहिँ हाम्रो जुन ट्रेन म्यान पावर छैन भने उहाँले क्षयरोग जाँचै गर्दैन होइन। त्यस्तो अब ट्रेन म्यान पावर भए पनि कहिलेकाहीँ त्यो ठाउँमा जाँच गर्ने उपकरण छैन भने जाँच हुँदैन, त्यस्तै त्यहाँबाट पनि मिसिङ हुन्छ। सो यसको डिफ्रेन्ट डाइमेन्सनहरू छ, सबै डाइमेन्सनहरूमा हामीले जोड दियो भने एक दिन यो चाहिँ हामीले पहुँचमा आउन सक्छ, सबै बिरामीको पहुँचमा उपचार जाँच हुन सक्छ।
अब उपचार प्रक्रियाको कुरा गरौँ न त, क्षयरोग यदि भयो भने कहाँ सम्पर्क गर्ने अनि त्यसको उपचार प्रक्रिया कस्तो हुन्छ त?
क्षयरोग लागिसकेपछि अब क्षयरोगको उपचार निःशुल्क छ र नेपालमा 6442वटा डट सेन्टर छ। डट सेन्टर भनेको क्षयरोगको उपचार हुने ठाउँ, त्यो चाहिँ प्रत्येक वडामा स्वास्थ्य संस्था छ र त्यो संस्थामा छन्। सहरी स्वास्थ्य शाखाहरू पनि छन् वडा वडामा, त्यहाँ पनि हुन्छ। अनि यो सबै ठाउँमा चाहिँ निःशुल्क उपचार छ। लागिसकेपछि त्यो संस्थामा गयो भने त्यहाँ चाहिँ यो डट्स विधिबाट हामीले यो निःशुल्क अब कति महिनाको उपचार दिनुपर्ने हो त्यो लेखेको हुन्छ, त्यो अनुसार तोकिए अनुसारको उपचार चाहिँ पाउनुहुन्छ उहाँहरूले।
तोकिएको जुन समयावधिको कुरा गर्नुभयो त्यति समयसम्म उपचार गराएन, बिचैमा छोड्यो भने या एक पटकको चाहिँ उपचार प्रक्रिया पुरा भयो फेरि दोहोरिने सम्भावना कतिको रहन्छ त?
हजुर, अब सुरुमा यो उपचार गरिसकेपछि यो निको त फर्स्ट 15 दिन 20 दिनमै निको हुन्छ, तर त्यो छोडिदियो भने के हुन्छ भने फेरि पनि औषधि प्रतिरोधी क्षयरोग होइन, जुन कि सुरुको औषधिहरूले काम नगर्ने क्षयरोग हुन सक्छ। त्यसकारण यो औषधि नियमित खानुपर्छ, डेली खानुपर्छ, कुनै दिन बिर्सियो भने जुन बेला याद आउँछ त्यही बेला खानुपर्छ र यो नियमित खाएन भने पछि गएर जटिल किसिमका क्षयरोग हुने र त्यो चाहिँ उपचार गर्न पनि समस्या, त्यसको साइड इफेक्ट औषधिका पनि धेरै हुन्छन्। त्यसले गर्दाखेरि यो नियमित उपचार गर्ने र तोकिएको अवधिसम्म कतिको 6 महिना छ भने 6 महिना, 9 महिना छ भने 9 महिना, 12 महिना छ भने 12 महिना, जति समयसम्म डाक्टर साहबहरूले लेखेको छ त्यति समयसम्म उपचार गर्यो भने यो निको हुन्छ, फेरि हुँदैन, नत्र भने फेरि हुने चान्स एकदमै हाई हुन्छ।
क्षयरोग नहोस् भन्नका लागि या नियन्त्रणका लागि भएका हाम्रा प्रयासहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
क्षयरोग नियन्त्रणका लागि हामीले धेरै कुराहरू गरिरहेछौँ होइन। अब मान्छेलाई सबभन्दा पहिला एजुकेसन होइन, शिक्षा के हुनसक्छ, कसरी हुनसक्छ, कसरी सर्न सक्छ होइन, कसरी बच्ने होइन, मास्क लगाउने कि भिडभाडमा जाँदा होइन, कुनै बिरामी छ भने बिरामीले पनि अरूलाई नसारोस्, कसरी नसर्ने भने बिरामीलाई शिक्षा दिनुपर्ने हुन्छ होइन। त्यस्तै यो अब आजकल हामीले प्रिभेन्सनका होइन, यो प्रिभेन्सनका हामीले उपचार सुरु गरेका छौँ, प्रिभेन्टिभ थेरापी भन्छ यसलाई होइन। यो चाहिँ 5 वर्ष मुनिका चाइल्ड होइन र कन्ट्याक्टमा भएका क्षयरोगको बिरामीको कन्ट्याक्टमा भएका सबैलाई नै यो जाँच र उपचार पनि सुरु गरेका छौँ, यो रोग लाग्न नदिनको लागि। यदि जिउभित्र कीटाणु छ, सुसुप्त अवस्थामा बसिरहेका छ भने त्यो चाहिँ रोग लाग्ने चान्स पछि हुने भएकोले त्यसलाई पनि उपचार गर्न पनि रोकथाम उपचार भन्छ हामीले, प्रिभेन्टिभ थेरापी, त्यो सुरु गरेका छौँ। त्यस कारण हामीले डिफ्रेन्ट कुराहरू गरिरहेका छौँ र सबैलाई चाँडैभन्दा चाँडै ल्याऊँ होइन, चाँडोमा एकदमै राम्रो जाँचहरू जस्तो कि जेन एक्सपर्ट या एक्सपर्ट ट्रुन्याट होइन, त्यस्तै अरू अरू मोलिकुलर जाँचहरू छन्, त्यो सबै हामीले गरेर चाँडोभन्दा चाँडो पत्ता लगाउन ताकि यो अरूलाई नसारोस्, त्यो कुराहरू हामी गरिरहेका छौँ। यो टिबीमा अब पहिला चाहिँ केन्द्र सरकारको मात्रै यसमा धेरै ऊ हुन्थ्यो भने अहिले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार सबै मिलेर क्षयरोगमा लगानी पनि लगाउनु भइराख्नु भएको छ। कति स्थानीय तहहरूले पनि क्षयरोगमा बजेट छुट्याएरै यसको कार्यक्रमहरू गरिराख्नु भएको छ, जस्तो कि एक्टिभ केस फाइन्डिङ हामीले भन्छौँ होइन, जो बिरामी हाम्रो स्वास्थ्य संस्थामा आउन सक्दैन उहाँको घरमै गएर एक्सरे गर्ने होइन, त्यसको चाहिँ खकार जाँच गर्ने, यसो डोर टु डोर क्याम्पेनहरू पनि सञ्चालन गरिरहेछ, माइक्रो प्लानिङ पनि गरिरहेछ, कुन ठाउँमा क्षयरोगी छ त त्यो ठाउँमा गएर हामीले खोज पडताल गर्ने। अर्को चाहिँ रोग लागिसकेपछि पनि यो पोषणको लागि केही खानेकुराहरू, पौष्टिक खानेकुराहरू पनि स्थानीय तहले वितरण गरिरहेको छ। यो सबै राम्रो कुरा हो र यो सबै सरकारको सम्मिलित यो एफर्टले गर्दा यो मात्रै सक्सेस हुन्छ र अहिले गरी पनि राख्नुपर्छ। अझै पनि हजुरहरूले यसमा साथ सहयोग दिनुहोला भन्ने हाम्रो अपेक्षा छ।
अब डाक्टर साहब, हामीले क्षयरोगको कुरा गरिरहँदा स्वयं व्यक्तिले क्षयरोग नहोस् भन्नका लागि जहाँ प्रभावित हुनुहुन्छ त्यहाँ या प्रभावित नभएको ठाउँमा पनि सम्भावना उत्तिकै रहन्छ होइन, क्षयरोग नहोस् भन्नका लागि चाहिँ हामीले के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ त?
अब क्षयरोगका नहोस् भन्नको लागि सबैभन्दा पहिले यसका रिस्क फ्याक्टरहरू के के छ त्यसबाट बच्नु पर्यो। जस्तो कि अब सबभन्दा बढी क्षयरोग हुने कुपोषणमा हो होइन, मालन्युट्रिसन भन्छन् होइन, त्यसकारण मालन्युट्रिसन हुनु भएन, त्यसबाट बच्नु पर्यो होइन। त्यस्तै अब धुम्रपान गर्यो भने यो टिबी हुने चान्स एकदमै हाई हुन्छ। त्यस कारण धुम्रपान गर्नु परेन हैन। त्यसपछि रक्सीहरू हैन, त्यो युज गर्दा पनि एकदमै यो क्षयरोग हुने चान्स बढी हुन्छ। त्यस्तै एचआइभी भएका बिरामी, अब यो सबैबाट प्रिभेन्ट गर्यो भने मात्रै यो क्षयरोगबाट हामीले बचाउन सक्छौँ मान्छेलाई हैन। नत्र भने यो चाहिँ अब सरुवा रोग हो हैन, हुने चान्सेस पनि हुन्छ। इभन यो गर्दा गर्दै पनि कसैलाई हुने गर्छन् हैन। त्यस कारणले गर्दाखेरि अब सक्दो चाहिँ अब कसरी प्रिभेन्सन हुन्छ, जस्तै कि मास्क लगाउने कि हैन, त्यो कुराहरू पनि यसमा समावेश गर्न सकिन्छ।
हामी यो कुराकानीको अन्त्यमा छौँ डाक्टर साहब हैन। अहिले रेडियोबाट सुनिरहनुहुने आम श्रोताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
अब क्षयरोग चाहिँ एउटा निको हुने रोग हो, यसको उपचार पनि फ्री छ, यसको जाँचका धेरै कुराहरू फ्री छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले खोकी, खकार, खकारमा रगत, तौल घट्दै जाने, खाना मन नलाग्ने, दुब्लाउँदै जाने त्यस्तो छ भने तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। यसको जाँच एकदमै खकारको जाँच निःशुल्क छ र अरू जाँचहरूमा पनि तपाईँलाई छुट छ हैन। त्यस कारणले गर्दा त्यो जाँच गराउने र रोगी नै देखियो भने, रोग नै लागेको छ भने उपचार गर्यो भने पूर्ण रूपमा निको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू चाँडोभन्दा चाँडो यस्तो लक्षणहरू आयो भने स्वास्थ्य संस्थामा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु।